नमस्कार साथीहरू, आज चाहिँ प्रहरी सहायक निरीक्षक असईको पेसागत अभिवृद्धि परीक्षण अर्थात् तृतीय पत्र सेवा सम्बन्धीको तृतीय पत्र जुन आज फागुन 9 गते एक्जाम भएको थियो, त्यो परीक्षाको पेपर ल्याएर आएको छु। हेरौँ, पेसागत सैद्धान्तिक ज्ञान, जसलाई सेवा समूह सम्बन्धित छ, सेवा समूह खण्ड कमा छ। नेपाल प्रहरी नेतृत्व बेला बेलामा किन आलोचित हुँदै गएको छ? यसमा राजनीति नेतृत्व, प्रशासनिक नेतृत्व, गृह मन्त्रालय वा प्रहरी सङ्गठनमध्ये कसको के कमजोरी छ चर्चा गर्नुहोस् भनेको छ 5 मार्क्सको। यसमा हामी प्रहरी नेतृत्वको आलोचना किन हुँदै गएको छ, राजनीति, प्रशासनिक र प्रहरी सङ्गठनका कमी कमजोरीहरू लेख्न सक्छौँ। दोस्रो 2 नम्बरमा छ सूचनामा आधारित प्रहरी कार्य हुनाले के बुझिन्छ स्पष्ट पार्नुहोस् भनेको छ। प्रायःजसो सबै मौखिक रूपमा लेख्नुपर्नेछ। सूचनामा आधारित प्रहरी कार्य हुनाले के बुझ्नुहुन्छ स्पष्ट पार्नुहोस् भनेको छ 5 मार्क्समा। 3 मा छ नेपालको आन्तरिक सुरक्षा व्यवस्थामा देखिएका नवीन कठिनाइहरू बारेमा चर्चा गर्नुहोस् भनेको छ। 5 नम्बरमा आन्तरिक सुरक्षा व्यवस्थामा देखिएका नवीनम प्रविधि कठिनाइहरू लेख्नुपर्नेछ। त्यस्तै 4मा छ मानव बेचबिखन भन्नाले के बुझ्नुहुन्छ, रोकथामका उपाय लेख्नुहोस् भनेको छ। सब मौखिक लेख्न सक्छौँ हामी मानव बेचबिखन सम्बन्धी 5 मार्क्सको। 5 नम्बरमा छ लैङ्गिक तथा घरेलु हिंसाका मुख्य चुनौती लेख्नुहोस् भनेको छ। लैङ्गिक तथा घरेलु हिंसाले के के चुनौतीहरू अपनाएको छ, त्यस चुनौतीहरू लेख्नुपर्नेछ। त्यसपछि 6मा छ सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा फाइदा उल्लेख गर्नुहोस् भनेको छ, सामुदायिक प्रहरी साझेदारी कार्यक्रमका फाइदाहरू। त्यस्तै 7मा छ लङ क्वेसन 10 मार्क्सको छ यो। नेपालमा प्रहरी सेवाको इतिहास उल्लेख गर्दै नेपाल प्रहरीको विद्यमान सङ्गठनात्मक संरचनाबारे व्याख्या गर्नुहोस् भनेको छ। नेपाल प्रहरीको इतिहासदेखि अहिले वर्तमानसम्मको सङ्गठनहरूको बारेमा, संरचनाको बारेमा व्याख्या गर्नुपर्नेछ। 8मा छ अनुसन्धान अधिकारीले प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नु भनेको छ। कुनै पनि घटनाको बारेमा अनुसन्धान गर्न जाँदा अनुसन्धान अधिकारीले प्रमाण सङ्कलन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा लेख्ने हो। 9मा छ नेपाल प्रहरी सेवामा समूह कार्यको महत्त्व, प्रहरी सेवामा समूह कार्यको महत्त्व उल्लेख गर्दै मानव अधिकार संरक्षणमा प्रहरीको भूमिका लेख्नुहोस् भनेको छ 10 मार्क्सको। प्रहरी सेवामा समूह कार्यको महत्त्व 5 हो, 5 मार्क्सको। अनि मानव अधिकार संरक्षणमा प्रहरीको भूमिका 5 मार्क्सको, यसमा 10 मार्क्सको लेख्न सक्छौँ। त्यस्तै खण्ड खमा थियो मुलुकी फौजदारी कार्यविधि संहिता 74 बमोजिम दरखास्त सूचना दर्ता नगरेमा उजुरी गर्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। त्यो 5 मार्क्सको थियो। त्यस्तै यहाँ 11मा थियो नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको थियो। नेपालका संविधानका वर्तमान 72 सालको संविधानका विशेषताहरू लेख्ने हो। त्यस्तै 12मा थियो मुलुकी अपराध संहिता ऐन 74 अनुसार कुन कसुरलाई सार्वजनिक शान्ति विरुद्ध कसुर मानिएको छ भनेको थियो। सार्वजनिक शान्ति विरुद्ध कसुरहरू सम्बन्धी लेख्नुपर्ने थियो। यो 12 नम्बर क्वेसन, यो पनि 5 मार्क्सको हो। त्यस्तै 13मा थियो प्रहरी ऐन 12 अनुसार बेवारिसे लासको सम्बन्धमा गर्नुपर्ने कार्यविधिबारे लेख्नुहोस् भनेको छ 5 मार्क्सको। बेवारिसे लास, कुनै ठाउँमा लास भेटियो भने के गर्ने भन्ने सम्बन्धमा हो। त्यस्तै 14मा रहेको थियो प्रहरी कर्मचारीले भर्ना बढुवा सम्बन्धमा लोकसेवा आयोगले कस्तो भूमिका निर्वाह गर्छ, प्रहरी कर्मचारीमा बाह्य पदपूर्ति बढुवा भर्नामा कस्तो भूमिका खेल्छ भन्ने हो प्रहरी लोकसेवा आयोगले। यो इक्जामहरू लिनेदेखि हरेक कुराहरू छ, मिलाएर लेख्न सक्छौँ हामी।